विश्वको सबैभन्दा ठुलो मुस्लिम बाहुल्य देश इन्डोनेशिया, तर देशकै पर्यायको रूपमा चिनिने बाली प्रान्तमा भने 90% भन्दा बढी हिन्दू छन्। 5780 वर्ग किलोमिटरमा फैलिएको यस टापुमा 25,000 भन्दा बढी मन्दिर रहेको बताइन्छ। रोचक कुरा त प्रत्येक घरमा गच्छे अनुसारको मन्दिर बनाउने चलन छ भने सार्वजनिक क्षेत्रमा पनि देवालयको संख्या उल्लेख्य छ।
Om Aditya Siya Paran Jyoti Rakta Teja Namastute Sweta Pankaja Madhya Baskaram Ya Namastute Om Bhur Bhuah Swah Tat Savitur Varenyam Bhargo Devasya Dhimahi Dhiyo Yo Nah Prachodayat.
सबेरै उठेर घरको मन्दिरमा पूजा गरेपछि उनीहरू सामुदायिक मन्दिरमा पुगेर पुष्पार्पण गर्छन्।
Every day do like this, yeah. Okay. Because for Hindus in Bali, because Bali people is always Hindu, every morning, afternoon, do like this. Just for say thank you for my God, because He's give my life is so nice, beautiful.
मुख्य चोकमा बनाइएका रामायण तथा महाभारतका विभिन्न पात्रका फरक भावभङ्गीका भव्य मूर्तिले बालीको सांस्कृतिक वैभवलाई उचो बनाएको छ। डेनपासारबाट आधा घण्टाको सवारी यात्रामा पुगिने गरुड विष्णु केचना पार्क यहाँको महत्त्वपूर्ण पर्यटकीय गन्तव्य हो। 122 मिटर अग्लो भगवान विष्णु सवार गरुडको मूर्ति र यहाँको सौन्दर्य अवलोकनका लागि दैनिक हजारौं पर्यटक यहाँ पुग्ने गर्छन्। यो मूर्ति हिन्दू सभ्यताको परिचायक मात्र नभई बालीको पर्याय पनि हो। गरुडलाई यति धेरै महत्त्व दिइएको छ कि यहाँको हवाई सेवा समेत गरुडकै नामबाट सञ्चालित छ। केचना पार्कबाट 11 किलोमिटर दूरीमा रहेको उलुवाटु मन्दिर बालीमा रहेको अर्को प्रसिद्ध गन्तव्य हो। समुद्र किनार र जङ्गलको बीचमा रहेको यस मन्दिर परिसरमा प्रत्येक साँझ सूर्यास्तसँगै प्रस्तुत हुने रामायणमा आधारित केचकवध झाँकी हेर्न दैनिक हजारभन्दा बढी पर्यटक पुग्ने गर्छन्। सीताहरणदेखि राम रावण युद्धसम्मको रोमाञ्चक नाटकीय प्रस्तुतिमा विदेशी पर्यटक मन्त्रमुग्ध हुन्छन्। यहाँबाट 80 किलोमिटर दूरीमा झन्डै 1200 मिटर उचाइमा रहेको उलुन्डानु बेराटेन मन्दिर पुग्दा जो कसैलाई शान्त तपोवन जस्तो लाग्छ। यहाँको 50,000 रुपैयाँको नोटमा समेत अङ्कित गरिनुले यो मन्दिर कति महत्त्वपूर्ण छ भन्ने बुझ्न सकिन्छ। बाली पुग्ने पर्यटकमा नेपाल दक्षिण एसियाली मुलुकमध्ये भारत बाहेक तेस्रोमा पर्छ। नेपाल सरकारले पर्यटन वर्षको तयारी गरिरहँदा सामाजिक, सांस्कृतिक तथा धेरै समानता रहेको यस क्षेत्रका पर्यटकलाई नेपाल भित्राउन प्रशस्त सम्भावना रहेको इन्डोनेसियाका लागि नेपाली महावाणिज्य दूत चन्द्र ढकाल बताउँछन्।
इन्डोनेसियन टुरिस्टहरूलाई चाहिँ नेपालमा चाहिँ ल्याउने धेरै सम्भावना चाहिँ रहेको चाहिँ छ। त्यसमा मैले भनिहालेँ जस्तो धार्मिक हिसाबमा चाहिँ हिन्दूहरूको त्यत्तिकै चाहिँ सम्भावना चाहिँ छ, जस्तो बालीको चाहिँ कुरा गर्दाखेरि। त्यसै गरेर त्यहाँ चाहिँ धेरै बुद्धिस्टहरू पनि चाहिँ छ। त्यसको लागि जस्तो लुम्बिनी चाहिँ हामीले चाहिँ को चाहिँ प्रमोट चाहिँ गर्न सक्छौँ। त्यसै गरेर जस्तो त्यहाँको चाहिँ यो ट्रेकिङ र यो माउन्टेनियरिङको पनि भन्नाले धेरै सम्भावना छ।
धार्मिक तथा सांस्कृतिक विविधतालाई समृद्धिसँग जोड्न सकिने प्रशस्त आधार हाम्रो देशमा पनि छन्, जुन पक्ष पहिचान र प्रवर्धन हुन जरुरी छ। धार्मिक क्षेत्रमा यसरी यो सजावट र यो वैभव तयार गरेर यसलाई पर्यटन मार्फत विकासमा जोड दिनको लागि यहाँको सरकारले गरेको यो काम चाहिँ एउटा अनुपम लाग्छ, उदाहरणीय लाग्छ। मोहराज शर्मा, उलुन्डानु बेराटेन मन्दिर, बाली, इन्डोनेसिया।